पशुपति आउनुहुन्छ, बालेन्द्र शाहले किन हेला गर्नुभयो पशुपतिनाथलाई?
होइन, घरको देउता हेला हुन्छ भने जस्तो उहाँले पनि गर्नुभएको होला र उहाँलाई यो चाहिँ चेत होला, पशुपति अन्त मठ मन्दिरमा गयो भने पशुपति चाहिँ जानु हुँदैन भन्ने चेतना पनि भएको होला सायद, त्यसैले पनि होला।
भनेपछि देशका विभिन्न चर्चित मठ मन्दिरमा गएर उहाँले ढोग्दा चाहिँ राम्रो, तर पशुपतिमा जान चाहिँ उहाँले मैले चाहिँ
होइन, कहीँ पनि राम्रो होइन, अशुभ हो। बालेन शाहले अशुभ काम गर्नुभएकै कारण विभिन्न घटनाहरू घट्दैछ। यति मात्रै होइन, अरू अरू पनि राजसभामा अन्य घटनाहरू पनि घट्नेवाला छ, हेर्दै जानुहोस्।
योभन्दा
छ, यो अशुभ भएको छ, अशुभलाई अशुभै भन्नुपर्छ। जबसम्म हामी नेपालीहरू बहु चोर हो भने चोर भन्न सकेनौँ भने यो देश बन्दैन। बालेन शाहको लागि पूजा गर्ने व्यक्ति म पनि हुँ, तर गलत गरेको ठाउँमा गलत गरेँ भनेर भन्नु मेरो कर्तव्य हो, त्यसैले भन्दैछु।
तर राजसभाकै कार्यालय, बालेन्द्र शाहको सम्पर्क कार्यालयमा राजसभाकै कार्यकर्ताले ढुङ्गा हाने भन्ने खालको समेत समाचार आयो। अब आफ्नै पार्टीका नेताको सम्पर्क कार्यालयमा आफ्नै कार्यकर्ताले हाने होला त ढुङ्गा?
ए, यो देशमा राजनीतिमा जे पनि गर्छन्, आफ्नै क्षेत्रमा आगो लागेको पनि इतिहास छ के। अन्य पार्टीले लगाइदियो भनेर आफ्नोपट्टि मान्छेलाई आकर्षित गर्नलाई के विद्या भण्डारी सेतो कपडा लाएर चुनाव जितेको होइन त? मदन भण्डारीको आँसुले,
हो
मदन भण्डारीको लासमाथि राजनीति गरे होइन र विद्या भण्डारीले?
हो, यो राजनीतिकै हो।
अनि
त्यसो भए राजनीतिमा जे पनि चल्छ, आफ्नै टाउकोमा कसैले ढुङ्गा हान्नु लगाएर भए पनि राजनीति जित्नु छ।
हो, यो राजनीतिको जे पनि चल्छ। हो,
जनताको भावनासँग खेलिरहेछ अहिले। त्यसो भए पछिल्लो पुस्ताका नेताले पनि।
अफकोर्स, किन खेलेको छैन? हिजो सङ्घीयता हुनु हुँदैन भने उहाँहरू आज सङ्घीयता चाहिन्छ भने उहाँहरू गणतन्त्र कुहिएको शासन हो यो। गणतन्त्रमा भ्रष्टाचार, आज गणतन्त्रलाई स्वीकारेर चुनावमा भाग लिँदै हुनुहुन्छ।
हो।
अनि this is murder भन्नेहरू होइन, आज केही पनि होइन। यो त सामान्य घुसपेट हुँदाखेरि मान्छे मरे हो।
अहिले काठमाडौँका मेयरबाट राजीनामा दिएर नेता बनेका बालेन्द्र शाह पूर्व, पश्चिम, उत्तर, दक्षिण लगभग धेरै ठाउँ गइसक्नु भएको अवस्था छ। बालेन्द्र शाहको टुर यात्रा भइरहेको छ कि राजनीतिक यात्रा भएको छ अहिले?
राजनीतिक यात्रा,
कोही बोल्नै हुन्न, जनताको सम्बोधन नै गर्नुहुन्न, केवल एउटा तराईमा गएर गर्नुभयो, त्यस यता उहाँको कुनै पनि सम्बोधन सार्वजनिक भएको छैन। अब यसलाई राजनीतिक यात्रा भन्न मिल्छ?
राजनीतिक यात्रै हो। अब समाधान गर्ने नि के, समाधान गऱ्यो भने धेरै प्रश्नहरू आउँछ हेर्नुहोस्, त्यसको उत्तर दिने उत्तर उहाँसँग छैन। अनि समाधान किन गर्ने, नबोली किन टार्यो भने बरु हिरो जनता मूर्ख भेडा छन्, नेपाली जनता भेडा हुन् भन्ने सबैलाई थाहा छ। बालेन शाह नबोलेरै फ्यान भएछ भने, बोल्यो भने त फ्यान हुन्छ। त्यहाँ मैले केही कुरा बोलेँ भने त तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ नि त। बोल्दै नबोलेपछि त प्रश्न गर्ने मौकै पाइएन।
तर जनताको आक्रोश, जनताको आवाज त बोलिदिनु पर्ने होला नि। चुनावमा बालेन्द्र शाह डोमी जसरी सरस्वती गाडीमा हिँडेर मात्रै चुनाव नजितेला नि त।
अब उहाँको अपेक्षा आकाङ्क्षा त्यो नै छ र बालेन शाहको अलिकति यो अशुभ योगमा अशुभ कार्य गरेर मात्र हो, नभए उहाँको योग चाहिँ राम्रो छ है,
बोल्यो भने झन् धेरै उहाँलाई अप्ठ्यारो पर्ने सम्भावना छ, त्यसैले नबोल्नु भयो।
अप्ठ्यारो पर्छ। हो,
तर तराई गएर बोल्दाखेरि त महेश बस्नेतमाथि आक्रोशित भयो नि जनता।
यस्तो तराईमा गएर उहाँले एकहोरो मात्रै बोल्नुभयो नि त, प्रश्न गर्ने कोही चाहिँ थिएन नि त।
थिएन।
हो, एकहोरो स्टेजमा बोल्नुभयो होइन, अब फेरि बोल्यो भने प्रश्न गर्ने थुप्रै हुन्छ
जनतालाई बालेन्द्र शाहलाई भोट दिनुभन्दा पनि जनताको धेरै प्रश्न बालेनसँग छ, जसको जवाब दिनुपर्छ, नेतृत्व नगरे पनि।
छ। हो, जवाब दिनुपर्छ। हिजो काठमाडौँ महानगरपालिका हातमा लिनुभन्दा अगाडि के के गर्नुभयो र काठमाडौँ नगरपालिकालाई के के गर्नुभयो त्यो प्रश्न गर्लान् मान्छेले। अब हिजो सङ्घीयताको विरोध गर्ने, आज सङ्घीयता के अरे काठमाडौँ जानु पर्दैन आफ्नो मागको लागि भनेर जनकपुरमा गर्नुभयो भन्नुभयो, के को लागि कसरी भन्नुभयो भने त्यो प्रश्न गर्लान् होइन। तपाईँलाई लुसिफर किन भन्यो त्यो प्रश्न गर्लान्, फल्ना होटलमा रक्सी खाएको पैसा किन तिर्नु भएन त्यो गर्लान्। ए एउटा के अरे भ्रष्टाचारी दोषी अपराधी ठहरेकाको गाडी किन चढ्नुभयो? उहाँ त त्यसो भ्रष्टाचारको विरुद्धमा गीत गाउँदै हिँड्ने मान्छे हो नि त होइन।
हो।
हो, आज साँच्ची नै हेर्ने हो भने जसरी तपाईँको अब के भन्नु होइन, जेलेन्स्कीको पैदा भएको थियो नि, त्यसरी नै कता यो पैदा भएको होइन भन्ने डर, एक किसिमको डर चाहिँ छ है।
युक्रेन हाँस्य कलाकारले डुबायो, अब नेपाल डुबाउनलाई ऱ्यापर आउँदैछ भन्ने सङ्केत हो तपाईँको।
हो हो
भनेपछि बालेन शाहबाट देशको उन्नति छैन, तर तपाईँ आफै भन्नुहुन्छ राजयोग छ भनेर।
हो, राजयोग छ, हातमा राजयोग छ।
देश नरहे राजयोगको के काम?
हो, देशै नरहला भन्ने डर भयो कि यहाँ तपाईँको जुन चाहिँ
के राजसभाले चुनाव जित्यो भने देश नरहला भन्ने डर छ?
हो। अफकोर्स
यो कसैबाट परिचालित भएर भन्नुभएको छ कि
होइन नि, किन परिचालित, वाट पो परिचालित, किन?
होइन भने धर्मगुरु जस्तो व्यक्तिले नयाँ पुस्ताले
सही कुरा त भन्नु पऱ्यो नि तपाईँको। चाइनाले के भन्दैछ?
राजसभाले जित्दैमा
चाइनाले के भन्छ? फ्री टिबेट गर्ने मान्छेहरूलाई आज राजकीय सम्मान दिएर चाहिँ यहाँ नेपालमा ऊ गरिराखेको छ भनेपछि भोलि चाइनाले के भन्दैछ? इन्डियाले अहिले भनिसक्यो रोहिङ्गा र मुस्लिम विद्रोहीहरू चाहिँ बोर्डरमा राखेर तिमीहरूले हाम्रो देशको लागि चाहिँ गैर कानुनी कामहरू गर्दैछस् भनेर भनिसक्यो भने यता चाइनाले टिबेटको लागि के अरे एक चाइना नीति चाहिँ भङ्ग गरिस् भनेर भन्दैछ भने मार्नु को पर्छ? चाइनाले टिबेट भन्दै पहाडी हान्छ, यहाँ मुस्लिम विद्रोही भन्दै के अरे इन्डियाले चाहिँ तराई हान्छ, अनि को नेपाल रहन्छ?
होइन, यो तपाईँले बोल्दै गर्दाखेरि त राजसभाको प्रतिपक्ष अन्य दल जसरी बोल्नुभयो कि राजसभाले चुनाव जितेको खण्डमा
होइन, म प्रतिपक्षी होइन कि राजसभाको लागि पूजा गर्ने पुजारी हुँ, तर सही मार्गमा हिँड्नु पर्यो। उहाँहरूको खै त खाका धर्मलाई स्वीकार्ने हो कि होइन?
अहिलेको नेपाली जनताको हित र हकको लागि लडिरहेको राजसभा,
के को हित र हकको लागि आजसम्म गरे के छ?
अब हामी बहुमत ल्याउँछौँ जनताको।
उहाँहरूको खाका के हो त्यो त हेर्न पाउनु पर्यो नि त जनताले। बहुमत ल्याउँछु, बहुमत ल्याउँछु, गर्छु के?
अब सार्वजनिक हुँदैछ केही दिनमा
What you are doing? अब चुनाव जितेपछि गर्ने के?
राजसभाले आफ्नो प्रतिबद्धता सहितको अब केही दिनपछि सार्वजनिक गर्दैछ होइन।
कहिले? मरिसकेपछि चुनाव यति नजिक आउँदैछ, जनताले बुझ्ने मौका पाउनु पर्यो नि त।
जनतालाई
जनतालाई अन्यलमा राखेर बहुमत मात्रै लिएर हुन्छ? जनताले बुझ्ने मौका पाउनु पर्यो नि त हजुर।
राजसभालाई बुझेकै छैन जनताले अहिलेसम्म।
बुझेकै छैन, खालि रविलाई देखेछ, बालनलाई देखेछ, हाहा फ्यान भएछ। राजसभाको मेन उद्देश्य के हो? राजसभाले भोलि गर्ने के हो? उहाँको खाका खै, भिजन खै?
रवि र बालेन त टाउको हो, रवि र बालेन त राजसभाको टाउको हो।
भिजन बिनाको मिसन।
रवि र
हेत्तेरिका टाउको मात्रै भएर देशको फ्यान मात्रै भएर भएन क्या। हिजो जेलेन्स्की पनि त युक्रेनको टाउको थियो, युक्रेन जनताको फ्यान थियो। आज युक्रेन के भयो?
तहस नहस भएको अवस्था।
हो, भोलि नेपाल त्यो नहोला भन्ने के प्रमाण छ पत्रकार महाशय? तपाईँ मलाई एन्सर दिनुहोस् न।
यदि देश दुर्घटनामा जाँदैछ भने त राजसभा होइन, उनको बाहेक अन्य दलले जिते पनि त दुर्घटनामा जान सक्छ। हिजो राजाले पनि त, राजा हुँदाखेरि पनि त देश तहस नहस त भएकै हो, जनताको रगत बगेकै हो।
कसरी खम्बा विद्रोहीलाई मार्नु भनेको ऊ हो? माओवादीलाई एउटा पनि नमारिकन आर्मी परिचालन नगर्नु राजाको दोष हो?
गङ्गबुमा आन्दोलन भएको खम्बा विद्रोही हो।
कहाँ?
काठमाडौँको गङ्गबु एरियामा जति बेला यो राज संस्था
ए बाबा, एकजना चाहिँ राजाले गोली हानेर मान्छे मारेको थियो त्यो बेला।
19 जना कसले मारेको?
त्यो हुलमुलमा परेका ऊ हो, कसैलाई ताकी ताकी राजाले हानेको थिएन। त्यो पनि 19 दिनमा 19जना, तपाईँको एक दिनमा 82जना होइन हजुर।
त्यति बेला पनि भएको त जनताको ज्यान त गएको हो नि।
हो, त्यति नै जनताको ज्यान गयो भने हाँसी हाँसी दरबार छोडेको हो क्या यिनीहरूले। छोडे 82जना ऊ गर्दैछ, अझै पनि बसिरहेका छन्।
अहिलेको सत्ताले पनि छोड्यो, भाग्न नभ्याएर हेलिकप्टरमा भाग्यो, फरक कुरो, तर सत्ता त 2 दिनमा छोडेको हो नि।
कहीँ भागेको छैन, कहीँ भागेको छैन, यहीँ नै छ, जोरी खोजेर बसेको छ, कहीँ भागेको छैन। कहाँ भागेको छ? कहाँ भागेको छ?
जति बेला 2 दिनको विद्रोह भएको थियो हेलिकप्टरमा को भागेको हो त?
तपाईँले केपी शर्मा ओली भागेको देख्नुभयो? ए त्यहाँ त सुरक्षा होला, आगो नहोला, आर्मीले सुरक्षा दिएको। कहाँ भागेको? भागेको देश छोडेर भागेको भनिन्छ। हसिना भागेका थिइन् नि, हो त्यसरी भागेकोलाई भनिन्छ। यही देशमा
सिंहदरबारबाट शिवपुरी डाँडा गएको भन्ने त संसदीय छ।
सिंहदरबारबाट शिवपुरी डाँडा गयो त सुरक्षाको लागि आर्मी अहिले चुनावमा भाग लिँदै हुनुहुन्छ, स्वतन्त्र व्यक्ति भएर उहाँलाई अझसम्म अपराधी ठहरायो। के 84को चुनाव 82मा गर्नुलाई मात्रै जेनजीको आन्दोलन थियो? त्यो प्रश्न मेरो त्यहाँनिर छ के।
गुरु, तपाईँले भन्नुभयो चुनावको कुरा गर्नुभयो, बालेन्द्र शाह र भावी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको एकै ठाउँमा भिडन्ता भइरहेको छ। एकजना ज्योतिषले भर्खरै भन्नुभएको छ अबको प्रधानमन्त्री भनेको महेश बस्नेतको योग देखिएको छ भन्छ। तपाईँले त्यसमा अध्ययन गर्नुभएको छ?
महेश बस्नेतको हार्ने योग छ, कुन चाहिँ ज्योतिष छ? म गएर थप्पड हान्छु। चुनाव हार्ने मान्छे कसरी प्रधानमन्त्री हुन्छ भन्ने कुरा गर्नुपर्छ यार।
भनेपछि भक्तपुरबाट हार्दै हुनुहुन्छ।
हार्दै हुनुहुन्छ त्यो त लेखेर दिनुहोस्। आज दुई दुईजना मान्छे चाहिँ म 100% हार्छ भनिदिन्छु, त्यो एउटा महेश बस्नेत हो, अरू के थाहा पारे?
होइन, गगन थापा।
गगन थापा र महेश बस्नेतले।
यिनीहरू दुईवटा हँस, एउटा एमालेको के अरे ऊ, अर्को नेपाली काङ्ग्रेसको होइन भनौँ न, यिनीहरू दुइटै हार्दैछन्।
हो। तर तपाईँले त कस्तो व्यक्तिको भविष्यवाणी गरिरहनु भएको छ थाहा छ?
यो चाहिँ लेखेर राखे हुन्छ, लेखेर राखे हुन्छ के। अरे बाबा गोली हाल्लान्, गोली हाल्लान्, मार्लान्, सत्य बोल्ने मान्छेलाई मार्छन्, मारुन् न।
गगन थापा काङ्ग्रेसको खम्बा, एमालेको होइन, देशको हित र सत्य बोल्ने त यसभन्दा अगाडि पनि त मरेको हो नि। पृथ्वीनारायण शाहलाई पनि त मारेको भन्ने आरोप लागेको छ।
हो मारेको, म राजा महेन्द्रले पनि मारेको त म पनि मर्छु, के चाहिँ फरक पर्छ?
यो भविष्यवाणी गरेकै आधारमा मार्छ भने पनि मर्न तयार।
मारुन् बाबा, हार्छन् त चुनाव, हार्नेलाई हारे हार्ने भन्नुपर्छ।
जे देख्यो त्यही बोल्नुभयो।
जेदेखि त्यही बोल्दैछु म।
बालेन शाहले चाहिँ जित्छन् कि हार्छन्?
अब बालेन शाहको बारेमा पनि भन्दिनँ, डर लाग्यो होइन।
किन डर लाग्यो तपाईँलाई?
उहाँको योग हेर्दा राजयोग छ होइन, कार्य हेर्दाखेरि अलिकति यो त्रुटि छ।
त्रुटि छ।
जस्तै पितृशोक परेको बेलामा जुन मन्दिर मठ मन्दिरमा गएर पूजाआजा गर्नुपर्ने।